सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका लागि त्यो क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यस प्रतिको नेपालको प्रतिबद्धता बलियो रही आएको बताउनुभयो। सभामुख घिमिरेले Belt and Road Initiative BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको बताउनु भएको छ। उहाँले बीआरआई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका लागि नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्ने जनाउनुभयो। सभामुख घिमिरेले नेपाल आफ्नो भौगोलिक अवस्थालाई उपयोग गर्दै ट्रान्जिट हबको रूपमा स्थापित हुन सक्ने उल्लेख गर्दै यसका लागि दुवै देशबीच भौतिक पूर्वाधार विकास, सडक, रेलमार्ग, ऊर्जा, सूचना प्रविधि तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। सभामुख घिमिरेले दुई देशबीच विद्यमान आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ तुल्याउन कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्ने जिकिर गर्नुभएको छ। नेपाल चीन बीचको भौगोलिक, सांस्कृतिक र जनस्तरको सम्बन्धले द्विपक्षीय सम्बन्धलाई झनै बलियो बनाएको बताउनुभयो।